परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो। त्यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। आमेन।
आमेन। दिदीलाई परमेश्वरले आशिष दिनुभएको होस्। उहाँले चाहिँ एकदमै स्पष्ट तरिकाले पढेर सुनाउनु भयो। हामी यहाँनिर एउटा घटनालाई देख्छौँ, जब येशू ख्रीष्ट योभन्दा 2000 वर्ष अगाडि यो संसारमा सबै मानिसलाई पापबाट छुटकारा दिनको लागि एउटा थुमाको रूपमा यो संसारमा आउनु भएको थियो। त्यति बेलाको समयमा चाहिँ एउटा यहाँ अन्धो भिखारी जहाँ उहाँ चाहिँ यरीहोको नजिक पुग्नु भएको थियो र यो लुकाको पुस्तकको लेखक चाहिँ लुका आफै हुनुहुन्छ, जो चाहिँ येशूको 12 जना चेलाहरूमध्येको एकजना हुनुहुन्छ। र यहाँनिर स्पष्टसम्म लेखकले लेखेको हामी भेटाउँदछौँ। उहाँ नजिक पुग्नुभयो र येशूको पछि चाहिँ धेरै भिडहरू लाग्थ्यो। किन होला? येशूको पछि चाहिँ धेरै भिडहरू लाग्थ्यो, किन होला?
मुक्ति पाउन, आनन्द पाउन।
म उहाँको कुरालाई गलत पनि भन्न सक्दिनँ। उनीहरूले त्यतिसम्म बुझेका थिएनन्, तर सर्वसाधारण मानिसहरूले येशूले चाहिँ सबैलाई छोएर चङ्गाइ गर्नुहुन्थ्यो। बिरामी भएको मान्छेहरूलाई, हिँड्न नसकेको, ढाड कुप्रो भएको मान्छेहरूलाई पनि छोएर सिधा बनाइदिनुहुन्थ्यो, चङ्गाइ गर्नुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ येशूको पछि पछि मान्छे हिँड्थे। अनि त्यसपछि येशू जाँदै हुनुहुन्थ्यो र त्यहाँनिर येशूको पछि पछि एउटा भिड लागेको हामी पाउँदछौँ। र यहाँनिर त्यो भिखारी व्यक्तिले चाहिँ देख्न सक्थेन, उसले चाहिँ अनुभव गर्न सक्थेन, आफ्नो नजिक को आएको छ, भिड जाँदैछ भनेर उसले अनुभव गर्यो। र त्यसपछि उसले भन्यो, यहाँबाट को जाँदैछ भनेर सोद्धाखेरि त्यहाँ मानिसहरूले भनेको हामी भेटाउँछौँ, नासरतको येशू। यहाँनिरबाट हामीले अलिक गहिरो तरिकाले हेऱ्यौँ भने त्यहाँनिर के पाउँछौँ भने फरसीहरू जुन यहुदीको धर्मगुरुहरूले पनि त्यहाँनिर येशूलाई चिनेको छैन। लास्टो येशू मर्नुभयो, पुनरुत्थान हुनुभयो, त्यसलाई पनि विश्वास गरेको छैन, तिनीहरूले चिनेका छैन। तर यो अन्धो भिखारी एउटा माग्ने व्यक्तिले चाहिँ येशूलाई के भनेर पुकार गरिरहेको हामी यहाँनिर पाउँछौँ भने, हे दाउदको पुत्र। हामी सबैलाई थाहा छ येशू चाहिँ दाउदको वंशबाट आउनुभएको हो। र यहाँनिर उनले चाहिँ पहिलो सुरुमा नै चिनेका छन्। अरूले येशूलाई साधारण एउटा मरियमको छोरो हो भनेर चिन्छन्, कतिले चाहिँ एउटा साधारण व्यक्ति हो, अगमवक्ता हो, एउटा पवित्र आत्मा बोक्ने व्यक्ति हो भनेर मात्र चिन्छन्। तर उनले चाहिँ मेन कुरा चाहिँ चिनेका छन्। र यहाँनिर हामी भेटाउँछौँ उनले यस्तो जोडसँग चिच्याएका छन्, त्यहाँ मान्छेहरूले रोक्न खोजेका छन्। यहाँनिर आजको हाम्रो समाजमा पनि क्रिस्चियनहरूलाई, परमेश्वरको पछि लाग्नेहरूलाई रोक्ने मान्छेहरू धेरै छन्। बाधा आउँछ, परीक्षा आउँछ, होइन? त्यहाँनिर पनि जब उनी कराइरहेका थिएन त्यति बेला रोक्न खोजेका छन्, सबैले चुप लाग भनेका छन्। सायद उनी एउटा माग्ने व्यक्ति भएको कारणले गर्दाखेरि उनी सफा थिएनन् होला, होइन? उनी एउटा फोहोरी खालका थिए होला। र त्यहाँ मान्छेहरूले भनिरहेका छन् चुप लाग, तर उनी अझै आफ्नो स्वरलाई नथामिकन एकदमै चर्को स्वरले हामी यहाँनिर कराएको भेटाउँछौँ। ए दाउदको पुत्र, म माथि दया गर्नुहोस्। उनी केही चाहन्थे र हामी पनि यसबाट केही चाहन्छौँ। स्वर्ग चाहन्छौँ, अनन्त जीवन चाहन्छौँ, संसारमा हुँदा पनि शान्ति चाहन्छौँ। आमेन। सबैजनालाई शान्तिमा बस्न, आनन्दमा बस्न मनपर्छ। र यहाँनिर उनले पनि केही चाहेर येशूलाई बोलाएका छन्, खोजेका छन्, एउटा खोज्ने हृदय। आजको त्यति बेलाको धर्मगुरुहरूसँग पनि त्यो सबै कुराहरू थिएन। उनीहरूले चाहिँ खोजेको हामी भेटाउँदैनौँ। येशूलाई कति परीक्षा गरेको छ धर्मगुरुहरूले, येशूलाई स्वीकार गरेको छैन। येशूलाई मार्नुको मेन कारण पनि उनीहरूलाई थाहा थिएन बाइबलीय रहस्यहरू। येशू मर्नु अथवा मारिनु भन्न चाहिँ मिल्दैन, येशूलाई मान्छेले मारेको होइन, यो गलत चाहिँ हामीले बुझ्नु हुँदैन। येशूलाई चाहिँ मारेको होइन, तर उहाँ आफै मर्नु भएको हो। उनीहरूले चुटे, कोर्रा लगाए, भाला रोपे, येशूसँग थोप्पो रगत पनि थिएन, केवल अलिअलि पानी आउँदै थियो यो कोखबाट येशूको।
अनि उहाँ आफैले भन्नुभएको छ, परमेश्वर, मेरो प्राण चाहिँ म तपाईँको हातमा समर्पण गर्छु। त्यसबाट हामी बुझ्न सक्छौँ कि यसुलाई मारेको होइन, मान्छेले चोट लगाएको हो। र सुरु उत्पत्तिको पुस्तकतिर नै हामी भेटाउँछौँ त्यो कुरा चाहिँ, शिर कुच्याउने छ, अनि यसुले चाहिँ शिर कुच्याउने छ शैतानको, अनि शैतानले चाहिँ त्यसको कुर्कुचा डस्ने छ भनेको छ नि, चोट लगाउने छ भनेको छ बाइबलमै, र उहाँलाई मारेको होइन। त्यति बेलासम्म पनि यसुलाई दोष, मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ यसुलाई दोष लगाएको चाहिँ के भने यसले ईश्वर निन्दा गर्यो, त्यसै कारणले मारेको हो। यसुलाई कुनै त्यो ठुलो अपराध भेटाएर मारेको होइन। त्यहाँ बाइबलीय रहस्य अथवा परमेश्वरको उद्देश्यलाई चाहिँ ती व्यक्तिहरूले बुझेका थिएनन्, यसुलाई मार्ने व्यक्तिहरूले चाहिँ बुझेका थिएनन्। यदि बुझेका थिए भने सायद मार्दैन थिएन होला, होइन? र परमेश्वरको योजना थियो र मान्छेको सबै अधर्म, बोकाको रगतले अनि त्यसपछि परेवा यस्तो जनावरको रगतले मेट्न नसक्ने गरी बढेको कारणले गर्दाखेरि यसो आफ्नै बलिदानको एकदमै आवश्यक पर्यो। अनि त्यसै कारण उहाँ आउनुभयो। यहाँ डिस्टर्ब भइरहेछ है, डिस्टर्ब आइरहेछ, के भएको होला? येशू ख्रीष्ट आउनु भएको थियो र तिनीहरूले पनि चिनेनन्। र यो मैले जोड्न खोजेको कुरा चाहिँ यहाँ अन्धो भिखारी, थाहा छैन उहाँ कति वर्षदेखि अन्धो हुनुहुन्थ्यो, तर पनि।